सिकलसेल रगतसँग सम्बन्धित रोग हो। अपवाद बाहेक थारू समुदायमा मात्र देखिएको यस रोगको बारेमा भएको भ्रम चिर्न र समुदायलाई सचेत बनाउन राजापुर नगरपालिकाको वडा नम्बर 2 मा रहेको युनिक नेपालमा जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको छ। थप समाचार अबको क्रममा। हाम्रो शरीरमा भएको रगतका कोशिकाहरू हँसिया जस्तो बन्न गई रक्त प्रवाहमा अवरोध आउनुलाई सिकलसेल भनिन्छ। सिकल सेलका बिरामीमा लक्षण फरक फरक हुने गर्दछ र यसले शरीरका हरेक अङ्गमा क्षति पुर्याउने गर्दछ। चिकित्सकको सम्पर्कमा जति सक्दो चाँडै पुग्ने र चिकित्सकको सल्लाह अनुसार औषधि खाए बाँकी जीवन सहजै बिताउन सकिन्छ। सिकलसेल भएको थाहा पाएपछि बिरामीले पोसिलो खानेकुरा खाने र जीवनशैलीलाई सुधारे लामो आयु बाँच्न सकिने पूर्व भूमि सुधार मन्त्री डाक्टर गोपाल दहितले बताउनुभयो।
वो हमारा खानपिनमा ध्यान दियो कहको। खानपिनमा स्वस्थ पोसिलो ब्यालेन्स डाइट खैना नै पुगल नै होगा हमार थारू समाज। कुछ कुछ घर परिवारमा नै पुगत हुई, लेकिन हमार गाउँ ठाउँमा जथा खानपिन बा वो खाना खैबो कला से ब्यालेन्स डाइट जन कथी नि वो खाइ पुग्न बा। रोजका शिकार खाइ पाना का नानी हो। शिकारका ठाउँमा गेडा गुडी और चीज खट बा जन पोसिलो खाना तो वो चीज का व्यवस्थापन कई का हमरा खैबी कला से वो चीज से सिकल सेल का विरुद्ध लड़ सकने क्षमता धीरे से बढ़ती जाएगा हमारा। त्यो बढाइ पर अब रोगी बटु हमार समाज खत्म बा, हाम्रो त रोग सिकल सेल का रोगी हुई के ज्यादा चिंता लगो तो वो रोग लागी और बढ़ती जाए। तर नहीं यही से हाम्रो वाक्य भर जीत कही यही जसी भी रोग परास्त करबी करना हिम्मत लेकर खानपिन अपन खानपिन वो व्यवहार चलाई जब परिवर्तन लन्बो तो वो मेरे का लन्बो कला से हाम्रो यी रोगको विरुद्ध मजा से आगामी 10-15 वर्षमा जित जाए।
युनिक नेपालको केन्द्रीय कार्यालयमा भएको जनचेतनामूलक कार्यक्रमको सभापतित्व युनिक नेपालका अध्यक्ष प्रेमलाल थारूले गर्नुभएको थियो भने सिकलसेल एनिमिया समाजका अध्यक्ष प्रभु थारूले सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा राजापुर एवं गेरुवाका स्थानीयहरू, गाउँवर्गहरू, विद्यार्थी लगायतको उपस्थिति थियो। सहभागी विद्यार्थीहरूले विगतमा आफूहरूलाई सिकल सेलको सतही ज्ञान मात्र थियो भने यो कार्यक्रमबाट धेरै नयाँ र तथ्यमा आधारित कुराहरू सिक्न पाएको बताए।
सिकलसेल एनिमिया रोग भनेपछि यो हाम्रो यो थारू जातमा देखिने एउटा रोग हो। अनि यो रोग आज यो जनचेतनामूलक कार्यक्रमबाट हामीहरूले यो रोग पहिल्यैदेखि हाम्रो पुर्खादेखि हाम्रोमा सरेको एउटा यो रोग हो। यही सिक्किम र यो रोगबाट बच्नको लागि यो सिकलसेल दुई प्रकारको हुन्छ, एउटा डाइरेक्ट रोगी हुन्छ र एउटा वाहक भन्ने लुकेको। वाहकले विवाह गर्न मिल्छ अरे, तर रोगी रोगीले विवाह गर्न मिल्दैन। त्यही भएर आज यो जनचेतनामूलक कार्यक्रम गरियो।
पहिला सुरुमा त हामीलाई सिकल सेल भन्ने के हो त्यति मात्र थाहा थियो, त्यसको नाम थाहा थियो, यो थारूमा देखिने रोग हो त्यति थाहा थियो। आज आएर यसलाई डिटेलमा हामीले सिक्न पायौँ, त्यो ठुलो कुरा हो। यसको मेडिसिनहरू के के हुन्छन्, बोन म्यारो कसरी ट्रान्सफर गर्नु पाइन्छ, कति एजसम्म यसको हुन्छ नि एउटा एज, त्यो हामी एफोर्ड गर्न सक्छौँ कि नै, त्यो सबै सिक्न मिल्यो। So thank you for Unique Nepal.
हाल नेपाल सरकारले सिकल सेलका बिरामीलाई 1 लाख बराबरको सहयोग उपलब्ध गराउँदै आएको छ। राजापुर नगरपालिकाले पहिचानमा आएका बिरामीको स्वास्थ्य बीमा गर्ने गरेको छ। यो रोगलाई समुदायमा फैलिन नदिन धेरैभन्दा धेरै जनचेतना फैलाउनु पर्ने र भएका बिरामीलाई सहज र सित्तैमा उपचार गर्नुपर्ने देखिन्छ।